कार्यक्रममा आदिवासी जनजाति महासङ्घका अध्यक्षले आदिवासी जनजाति, लोपोन्मुख तथा सूची उन्मुख समुदायहरूको भाषा, धर्म, संस्कृति, वेशभूषा र जातीय पहिचान सङ्कटमा परेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। साथै हरेक जातीय सङ्घ संस्थाहरूले आफ्नो पहिचानको खोज अनुसन्धान गरी संरक्षण र प्रवर्धन गर्न जरुरी भएको जानकारी दिनुभयो।
ओइ रिनिखा, हेर, हाम्रो जातीय पहिचान त सबै मासिसकेको छ है।
यसैगरी विद्यालयहरूमा आफ्नै मातृभाषामा पठन पाठन हुनुपर्ने व्यवस्था राज्यले गर्नुपर्नेछ भन्दै।
अँ, जाति मात्र काँ हो नि, खै हाम्रो भाषा भोलिको भाषा पनि त मासियो।
स्कुलमा हाम्रो नानीहरूको जात सबै राई लेखायौँ, तर हामी त जेरौँ जाति र जेरो भाषी पो हौँ त। अब म हाम्रो पहिचानको लागि नानीहरूको भर्नाको जात फेर्न लगाउँछु र यो काम भोलि नै गर्छु स्कुल गएर।
ल ल, त्यति भए राम्रो हुन्थ्यो। नानी बाबु लेख्यौ अनि पढ्यौ पनि?
मम्मी, लेख्यौ र पढ्यौ पनि, अनि कस्तो निन्द्रा लाग्यो, अब सुतौँ है।
ल ल, सुत, हामी पनि अब सुत्छौँ।
ल रिनिखा, म डुल्दै स्कुलतिर लाग्छु, नानीहरूलाई बिस्तारै खानासाना खुवाएर स्कुल पठाउनु है।
ल ल, राम्रोसँग जानु है। ए नानी बाबु, खाना खान आउनु है।
स्कुल लाग्छु गए।
ल ल।
सबै सर मिसहरू जिउबाम।
रामे जिउबाम भनेको के हो? यस्तो कुरो हामीले बुझेनौँ।
रामे भित्रै आऊ, ल कुर्सीमा बस। अनि त्यो खुकुरी?
अनि लु भन, विद्यालय प्रशासनभित्र आएर नबुझिने भाषा बोल्न पाइँदैन। पहिला हो भने त यस्तो सार्वजनिक ठाउँमा स्वाठे कुरा गरे कानुनी कारबाही र जेल समेत जानु पर्थ्यो, तर आफ्नै अभिभावक हो, छुट भयो। अब यस्तो कुरा यहाँ आएर कहिले नगर्नु।
सर ठुलो मन पारेर आएको थिएँ, ढोकामा नै मेरो सायद बिग्रियो। देशमा व्यक्तिगत स्वतन्त्रता परे जाओस्, सामुदायिक अधिकार समेत हनन हुन्छ। मास्टरहरूले त यसो भन्नुहुन्छ भने अरू सामान्य सोचको ऐजेरो भएका व्यक्तिहरूले दमन शोषण गरेका होला। यो सबै जात जाति भाषा भाषीको साझा स्कुल हो। नेपाली मेरो मातृभाषा होइन, अङ्ग्रेजी नेपालको मातृभाषा होइन, तर यही भाषा जान्दा हामी गर्व गर्छौँ। मेरो भाषा बोल्दा कानुन लाग्ने, संविधानले दिएको हाम्रो अधिकार थाहा छ। यहाँ एक अर्काको अस्तित्व स्वीकार्दैन, सधैँ अपहेलित हुनुपर्ने। यही हो पिछडा वर्ग र लोपोन्मुख समुदायहरूको पीडा।
रामे धेरै भाषण नगर, भन्नुहोस् के कुरा हो?
भन्न मात्र होइन, कामै गराउन आएको। मेरो छोराछोरीको जात परिवर्तन गराउनु पर्यो, त्यसैले म यहाँ आएको।
कस्तो परिवर्तन?
जातमा जेरुङ बनाइदिनु पर्यो।
वाहियात, काहीँ नभए जात्रा आँडी गाउँमा यस्तो कुरा हुन्छ? जात थर बनाउनु तिमी को हो? हामी नाम फेर्न सक्दैनौँ। तिमीहरू राई नै हो। ती लेखेर सम्बन्धित निकायमा पठाइसकेका छौँ। यस्तो लेख्यौ भने तिम्रो नानीहरू स्कुल निकाला हुन्छ। जिरो सिरो लेख्न सक्दिनँ।
त्यसो हो भने किराँतीहरूको विविधताबारे बताइदिनुहोस् न त।
ओखलढुङ्गा, सोलु, खोटाङ, भोजपुर सबै ठाउँमा बुझ त के लेख्छन्। यहाँ कसरी जेरुङ आयो? हटा।
यो कुरामा म सहमत छु, तर उहाँहरूले बोल्ने भाषा फरक छ। अम्बुले, बायुङ, कुलुङ, दुमी, छिरिङ, थुलुङ, चामलिङ, बान्तावा, लोहोरुङ, आठ परिवार सबैको भाषा मिल्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार जात प्रमाणित गर्ने हाम्रो मातृभाषा हो। त्यसैको आधारले विद्यालयमा जात परिवर्तन गरिदिनु नै पर्छ।
ढिक्की गर्यौ, पहिला सचिवलाई भेटेर जन्म दर्ता सच्याएर लिएर आऊ।
ए हो र? त्यसो भए म गइहालेँ।
दीक्षा मिस, कक्षामा विद्यार्थीलाई सचेत गराइदिनुहोस्। अन्य अभिभावकहरूबाट यस्तो कुरा नआओस्, नत्र कारबाही हुन्छ।
हस् सर, हाम्रो क्लास पनि छ।
Good morning, sir.
ल गुड मर्निङ। ल बस नानी बाबु। ल तिमीहरूलाई एउटा कुरा सुनाउँछु है। ल सुन, प्रकृतिको बुवाले उसको जात फेरेर जेरुङ लेखाउँछ अरे। यस्तो कुरा लिएर कसैको आमा बुवाहरू यहाँ नआउनु भनिदिनु है, नत्र स्कुलले कारबाही गर्छ।
सर, हामी त जिरो होइनौँ, जेरुङको हौँ रे भन्दै आमा बाबाले हिजो कुरा गरेको सुनेको थियो। कक्षामा गरिबको छोराछोरी भन्दा जिस्काउँछन्, जात भन्दा पनि जिस्काउँछन्। हामी गरिब भएर धनीले पालेको छैन। अनि जेरुङ हुँदा कक्षामै बस्नु नहुने र सर?
होइन, समाज यस्तै छ, के गर्नु, हामी पनि त स्वतन्त्रता छैनौँ। यस्तो कुरा गरे जान्ने बुझ्नेले दबाउँछन् अनि गरिब र पिछडा समुदाय र व्यक्तिलाई माथि उठ्न कहाँ दिन्छन्। तिमी राम्रोसँग पढ, ज्ञानी बन, पछि आफै बुझ्नेछौ।
हुन्छ sir.
Good morning नानी बाबुहरू, बस बस।
Thank you, miss.
हिजोको गृह कार्य ल्यायौ?
ल्यायौँ।
ल ल एउटा कुरा सुन, सुदीपको बुबाले सुदीपलाई जेरुङ बनाउने भएको छ। यस्तो कुरा लिएर कसैको आमा बाबा यहाँ नआउनु भनिदिनु है, नत्र स्कुलले कारबाही गर्छ।
सुदीप गरिबको छोरा झन् जिरो भयो, यस्तोको सङ्गत के गर्नु?
साइलेन्ट।
आज हामी पुरानो खेल गट्टा खेलौँ है।
यो गेम खेल्दा दुई समूहमा विभाजन गरिन्छ। यो के अरे बल के लिने है त।
नमस्कार सरहरू।
नमस्ते, बस्नुहोस्।
मेरो छोराछोरीको जात फेर्ने भने आएको, यति काम गरिदिनु पर्यो हजुर।
दाइ, सरकारी प्रशासनलाई फटा बनाउने?
होइन, तिमीहरू राई त हौ, के को जिरो छौ?
होइन सचिवज्यू र सर, हामी त वास्तवमा जेरुङ जाति जेरो भाषिक होइन। हाम्रो आधार प्रष्ट छ अनि आफ्नै परम्परागत वेशभूषा र धर्म संस्कृति र मूल्य मान्यता भएका समुदाय हो।
वाहियत, यस्तो फटा बोल्ने प्रशासनभित्र 3 पुस्ते प्रमाण ल्याऊ, नत्र म लेख्दिनँ।
सचिवज्यू, मेरो कुरा सुन्नुहोस् न।
खै नागरिकता र पुरानो जन्मदर्ता ल्याऊ त।
लिनु सर।
होइन, यो जात फेर्न मिल्दैन।
राई त पदवी पाउँछ।
पहिला राई जिम्बुवाल, मुखिया, थरी कारबारी, गाउँमा कर उठाएर सरकारी निकायमा बुझाउने जिम्मेवार पाएको व्यक्तिको पद। अब मेरो भाषिक आधारमा जात लेख्नुपर्छ।
तिमी यो देशको इतिहासको निन्दा गर्ने नचाहिने कुरा हामी सुन्दैनौँ। अनि के प्रमाण छ?
कतै कागजात खोजेर पाइएको छ र सबै बुढापाकाले भन्छन्। अनि आदिवासी जनजाति प्रतिष्ठान ऐन र संविधान सभामा पनि त जातीय पहिचान समुदायको अधिकार दिनुपर्छ भनी लेखिएको छ। जसरी भए पनि मेरो काम गरिदिनुपर्छ।
कहाँबाट सिक्यौ यस्तो कुरा नेता जस्तो?
रेडियोमा समाचार सुनेको सर।
ल यसो बनाइदिनुहोस् न सर। जिरो सिरो जति अधिकार खोजे पनि यो ठाउँमा तिमीहरूको बहुल्यता भए पनि जाँडमा नै डुबेर बस्छौ, ढाकर नै बोक्छौ, ऋण नै खोज्छौ, के धेर कुरा गर्छौ। यसले काम गरेन भने फेरि मलाई दुःख दिन नआउनु। ल ल्याऊ।
हस्, धन्यवाद सचिवज्यूहरू, म खुसी भएँ। पाप कान्छामा बेना जिउबाम ठामान हो, ठामान लङचिम हो। म त नानीहरूको जात फेरेर आएको, पछि बेसरी रिसाउनु भयो। तपाईँहरू पनि जात फेरिदिनुहोस् है, हाम्रो पहिचान बचाउनु पर्छ।
यस्तो झन्डर को गर्छ भतिज?
ए राम्रो भएछ, मलाई पनि सिकाउनु है तरिका।
हस्, म अहिले जान्छु है।
ल हुन्छ।
धरतीमाथि गाडिएको आकाशले ढाकिएको,
धरतीमाथि गाडिएको आकाशले ढाकिएको,
तीन चुला कुलपित्र अग्निदेवले भरिएको,
तीन चुला कुलपित्र अग्निदेवले भरिएको,
तिनै लोकका देवी देवता साक्षी यही छन्,
तिनै लोकका देवी देवता साक्षी यही छन्,
सर, म भित्र आउन सक्छु?
हुन्छ, भित्रै आएर बस्नु। काम के भन्नु?
बल्ल बल्ल बनाएर ल्याएँ। सर, खै आफ्नै गाउँघरमा यस्तो, हामी त सरकारी प्रशासनिक कानुनहरूका आफ्नै देशमा शरणार्थी जस्तै भएछ।
ल्याउँ त यो।
लिनु सर।
अलिक भाँती थिएँ, पुगेन छ तर भइगयो। जात फेर्ने नै हो त, पछि दुःख पाउला नि फेरि।
म आफै सहौँला, चिन्ता नगर्नु।
मनको धोको पुग्यो होला नि, घर गयो हुन्छ।
धन्यवाद सर। अबदेखि मेरो छोराछोरीले गएर पढ्न पाउँछ है।
ए नाति मतेना, तिमीहरू स्कुलबाट भागेर आएको हो? म तिमीहरूको मास्टरलाई भनेर कुट्न लाउँछु, अनि चाल पाउँछौ।
हुपु नभनिदिनुहोस् है।
त्यति भन्दैमा रुनुपर्छ? नरौ, म भन्दिनँ स्कुलमा। के बिमारी भयो?
हाम्रो पापाले स्कुलमा जात फेरिदिनुहुन्छ रे। सबै साथीहरूले जिरो जिरो भन्दै हामीलाई जिस्कायो, अनि लाज लागेर आएको।
ए कुरा त्यसो पो हो। उहिले तिमीहरूको जुजुबाजेको पालामा हामीलाई किराँती जमिनको मालिक जिम्मेदार भन्थ्यो। हाम्रो बस्ती भएको ठाउँ अझै जेरुङ नामकरणले चिनिन्छ। यही हो हाम्रो जातीय चिनो। पहिला पहिला तिरो उठाउनेले मात्र राई लेख्थे, अरूले जिमी किराँती लेख्थ्यौँ। हामीले अधिकार पायौँ, कसरी आएर राई भयौँ थाहा छैन। त्यसैले तिमीहरूको पापाले राम्रै गर्नु खोज्यो, तर सजिलो छैन।
हुपु, हाम्रो भाषाको किताब किनेर पढ्न पाइँदैन?
छैन, खै कसले लेख्छ र पढ्छौ? मैले सुनेको सरकारले सबै जात जाति भाषाभाषीको किताब विकास गरी 3 कक्षासम्म स्कुलमा पढाउने नीति पारित गरेको छ अरे। तर पाठ्य पुस्तक निर्माण र शिक्षकको कोटाको व्यवस्था गर्न सकेको छैन। अनि यो ठाउँमा जातको कुरा गर्दा त यस्तो भाषा पढाउने कुरा गर्यो भने त अक्कासै झर्छ होला। लु हिँड, घर जाउँ।
हो हुपु, त्यसो भए हामीलाई किन गाउँको मान्छेले जिस्काउँछन्?
मैले थाहा पाउँदा सार्वजनिक ठाउँमा हाम्रो भाषा बोले कारबाही र जरिवाना हुन्थ्यो। त्यसैले जाति फेरियो, भाषा मासियो, यही हो एउटा बाटो।
ए नानी बाबु, किन यति चाँडै घर आएको?
नानी बाबु?
रोएको नानी बाबु, आज पनि स्कुलमा जिस्कायो हो?
मम्मी, अबदेखि बहिनी र म स्कुल पढ्न जाँदैन, खेल्न पनि दिँदैन। जिरो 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 भन्दै सबैले जिस्काउँछन्। स्कुलमा बस्न लाज लागेर घर आएको। अबदेखि बहिनी र म स्कुल पढ्न जाँदैनौँ।
आज तिमीहरूको जात जेरुङ कानुनी रूपमा लेखेर आएको छु। अबदेखि जिस्काउने छैनन्, सबै कुरा भनेर आएको छु। स्कुल पढ्नुपर्छ है।
हो, स्कुल गएर धेरै पढ्नुपर्छ। अनि किराँत जेरुङ समुदायको परम्परागत वेशभूषा, भाषा, धर्म, संस्कृति, मूल्य मान्यताको पहिचानलाई विश्वभरि चिनाउन सक्षम ज्ञानी र कुशल व्यक्ति हुनु मेरो लाखौँ लाखौँ आशीर्वाद छ।
लु अब सबैजना।
घरभित्र जाउँ।